मनसूनी न्यून चापीय रेखा अहिले नेपालको पहाडी क्षेत्र नजिकै रहेको र न्यून चापीय प्रणाली मध्य तथा आसपासको भागमा रहेको हुनाले नेपालमा मनसुनी गतिविधि सक्रिय भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको प्रभावले गर्दा नेपालका अधिकांश स्थानमा शुक्रबारदेखि वर्षा भएको छ भने केही स्थानमा भारी वर्षा भएको महाशाखाले जनाएको छ। मनसुन आइतबारसम्म देशभरि नै सक्रिय रहनेछ।
भोलि, आज र भोलि पनि मनसुन देशभरि नै सक्रिय रहने देखिन्छ। अब हिजो राति र आज चाहिँ विशेष गरी यो पूर्वी तराईका क्षेत्रहरूमा अलिकति बढी वर्षा भएको देखिएको छ। तथापि यो दाङमा, पश्चिम क्षेत्रको दाङ र नेपालगञ्जमा पनि अलिकति बढी भएको देखिएको छ। यद्यपि हाम्रो डाटा अनुसार चाहिँ सिमरामा चाहिँ 227 mm चाहिँ रेन चाहिँ हाम्रो रेकर्ड गरेको छ। यसै गरी दाङमा चाहिँ 157 mm छ भने नेपालगञ्जमा चाहिँ 169 mm चाहिँ रेकर्ड भएको छ। र विराटनगरमा चाहिँ यो अत्यधिक धेरै नै वर्षा भएको हुनाले हाम्रो मापन गर्न चाहिँ त्यहाँ चाहिँ असुविधा भइरहेको छ। त्यहाँ पनि एकदमै धेरै नै वर्षा भएको चाहिँ अनुमान चाहिँ छ।
अविरल परेको वर्षाका कारण देशका धेरैजसो नदी जलाधार क्षेत्रमा पानीको सतहले खतराको तह पार गरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी पूर्वानुमान शाखाका अनुसार अझै पानी पर्ने र नदी जलाधार क्षेत्रमा पानीको सतह बढ्ने भएकोले सतर्क रहन सबैलाई सचेत गराएको जनाएको छ। पश्चिमको बबई र राप्तीका साथै पूर्वी नेपालको अधिकांश स्थानमा बढी वर्षा भएको र नदी जलाधार क्षेत्रमा पानीको सतहले खतराको तह पार गरेको छ। नारायणी र कर्णाली क्षेत्रमा पनि पानीको सतह बढ्दै गएको बाढी पूर्वानुमान शाखाले जनाएको छ।
यो सिस्टम जुन पानी पार्ने सिस्टम छ बे अफ बङ्गालबाट आइरहेको, त्यो चाहिँ नेपालभरि नै फैलिरहेछ र नेपालभरि नै फैलेको अवस्थामा अब पूर्वमा त हिजो शुक्रबार दिनभरि र रातभरि र अहिले शनिबारसम्म पनि भइरहेको छ र भोलिसम्म पनि हुन्छ, पश्चिममा पनि भइरहेछ। अब नारायणीमा पनि बिस्तारै बढ्दैछ र उता कर्णालीतिर पनि बिस्तारै बढ्दैछ। तर विशेष त पूर्वी तराई क्षेत्र र बबई राप्ती चाहिँ अलिकति खतरामा छ।
भारी वर्षाका कारण नदी जलाधार क्षेत्रमा खतराको तह पार गरेका क्षेत्रमा आफ्नो वेबसाइट मार्फत समेत साइरन सहित सर्वसाधारणलाई सचेत गराएको बाढी पूर्वानुमान शाखाले जनाएको छ। शाखाले नदी जलाधारमा खतराको तह पार गर्ने बित्तिकै स्थानीय बासिन्दालाई सुरक्षित रहन मोबाइलमा एसएमएस पठाएको जनाएको छ। सोमबारपछि मात्र मौसममा केही सुधार हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ सरस्वती बस्नेत, काठमाडौँ।